धेरै जसो त झन् वृद्धहरू जसले चाहिँ मोबाइल लिएर बसेका छन्, उहाँहरू समक्ष जाँदाखेरि रवि के अरे सभापतिज्यूलाई चाहिँ सम्झेर रुन्छन्। भ्रष्टाचारलाई चाहिँ निर्मूल नगरेर हो कि किन खानु त, मलाई खानु पऱ्यो, मेरै दिइरहेको छु त किन खानु पऱ्यो? एउटा भात खाने हो, एक गाँस खाने हो, त्यही त हो।
नमस्कार, स्वागत छ सुनौलो नेपालमा।
नमस्कार भाइ।
अब जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभाको निवर्तमान उपसभामुख पनि हुनुहुन्छ र यति बेला झापा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष चुनावी मैदानमा हुनुहुन्छ।
हजुर हजुर।
के कस्तो पाउनुभयो यहाँको जनताको रेस्पोन्स?
अब जनताहरू चाहिँ एक किसिमको होइन, एकदमै यत्रो वर्ष भयो हाम्रो केही परिवर्तन भएन, हाम्रो अवस्था जस्तोको तस्तो छ भन्ने एक बच्चाहरूमा के अरे जनताहरूमा चाहिँ एकदमै वितृष्णा चाहिँ छ राजनीतिक दलहरूप्रति, राजनीतिक नेताहरूप्रति।
जस्तो अब तपाईँहरू नयाँ पार्टी भनेर चुनावी मैदानमा हुनुहुन्छ र पुरानाले के गर्न सकेनन् र नयाँले के गर्लान् भन्ने अपेक्षा चाहिँ जनताले गरे तपाईँहरूसँग।
हजुर। अब कस्तो भने एउटैलाई हेर्दा हेर्दा हामीलाई वाक्क भइसक्यो, नयाँ फेरौँ, एउटा आशा त सबैमा हुन्छ नि त।
हजुर।
अब यहाँ नयाँमा चाहिँ अब उनीहरूले के भनेको छ भने अलिकति समाजसेवीहरू जो ग्राउन्डमा काम गरेकै मान्छेहरू आइराख्नु भएको छ होइन, अलिक पढे लेखेको एउटा नयाँ परिवर्तन लिएर आउनु भएको छ, नयाँ सोच विचार र समय पनि त परिवर्तन छ नि। जस्तो अहिलेको पहिला बनेको कानुनहरू अहिलेको युवाहरूलाई फिट हुँदैन, त्यही भएर त यत्रो जेएनजी आन्दोलन भयो होइन, क्रान्ति भयो। किनभने युवाहरू पलायन भइरहेछ, युवाहरूले यहाँ राम्रो शिक्षा रोजगारको अवसर पाएको छैन। उहाँहरूले अब केही गरौँ आफ्नै देशमा भन्दा पनि आफ्नो वृद्ध आमा बुवालाई छोडेर हिँड्नु परेको अवस्था, छोराछोरीको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि बाहिर बसेर परिवारबाट टाढा बसेर उहाँहरूले खर्च पठाइरहनु परेको अवस्था, आफ्नो मातृभूमिको, आफ्नो जमिनको, आफ्नो माटोको कसलाई माया लाग्दैन र?
अब तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ, धेरै बालबालिकाहरूलाई जीवन दिनुभएको छ होइन।
हजुर
यो झापामा 2 नम्बर क्षेत्रमा निर्वाचन लड्दै गर्दा तपाईँका आश्रमहरू, विद्यालयहरू पनि रहेछन्, बालबालिकाहरू हुर्काउने केन्द्रहरू पनि होइन।
हजुर।
तपाईँ यहीँ जन्मिनु भएको हो?
यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ। वास्तवमा यो हामीले फाँडेको पहिला, अनि पछाडि चाहिँ हामीलाई आर्मीहरूले चाहिँ त्यो ट्रेनिङ लिँदाखेरि चाहिँ बस्तीलाई लाग्छ भनेर यहाँ बस्ती उठाउनु भयो।
हजुर हजुर
बस्ती उठाएपछि हामी अलिक यतापट्टि कपास खेतीतिर आयौँ।
हजुर।
मेची आमाको कपास खेती भनेर चाहिँ थियो, त्यसमा आयौँ हामी। अनि यही छेउछाउमा आयौँ। त्यसपछि के अरे यहाँ यो अहिले वास्तवमा यो ठाउँ छ नि, अरूले नै लिएको छ क्या, तर उनीहरूले चाहिँ पाएन। उनीहरू सुकुम्बासी होइन, तर उनीहरूको आफ्नो नाममा दर्ता गरेको छ, तर श्रेष्ठमा चाहिँ चढाएको छैन। त्यसले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ घाँस दाउरा गर्ने, के अरे गाईबस्तु चढाउने, यही खोलामा खेल्ने, यो हिले खोला हो, त्यसरी हुर्केको।
जस्तो अब अहिले हामीले हजुरले पनि भन्नुभयो पुरानाप्रति बढी निराशा भयो, जनताहरूले त्यो खालको चाहिँ चुनावमा भोट माग्न जाँदा त्यो खालको रेस्पोन्स बढी गर्नुभयो भनेर।
हजुर।
पुरानाहरूका ती गल्तीहरू सुधार्दै नयाँले के के गर्छ त? अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले?
अब पुरानोले के गर्यो गरेन भन्नेतिर पनि नजाउँ, हामी समाधान निकासतिर जाउँ। देश सङ्कटमा छ, देश एउटा ठुलै सङ्कटमा छ। हामीले अब नयाँ मान्छेहरूले चाहिँ अब नयाँ अहिले के अरे युवा र शिक्षाहरूलाई के अरे युवाहरूलाई कस्तो किसिमको शिक्षा चाहिन्छ होइन, आइटीहरूकैमा पनि अहिले चाहिँ हामीले चाहिँ आइटीले चाहिँ के अरे डिजिटल टेक्नोलोजीले चाहिँ वर्ल्डलाई कनेक्ट गरिरहेछ। शिक्षा नीतिहरूमा पनि फरक हुनुपऱ्यो। शिक्षा नीति पुरानै छ, हामीले नयाँ शिक्षा नीतिहरू ल्याउनु पर्यो। अब कतिवटा स्कुलहरू तपाईँको एउटा बोर्ड पनि छैन, एउटा बेन्च पनि राम्रो छैन। सरकारी स्कुल भनेको छ, अब निःशुल्क भनेर पनि भनेको छ होइन, 10+2सम्म, तर पनि निःशुल्क छैन। निःशुल्क भएर मात्रै भएन, गुणस्तरीय हुनु पर्यो। जस्तो कि के अरे प्राइभेट स्कुलमै हामीले चाहिँ पढाउनुपर्छ भन्ने छैन। यहाँ लोकसेवा जितेर के अरे लोकसेवा पास गरेर आएको टिचरहरू योग्य हुन्छ, उहाँहरूलाई पनि अलिकति के अरे इम्पावर गरेर उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन दिएर त्यस्तो किसिमको चाहिँ वातावरण क्रिएट गर्नु पर्यो। र शिक्षा नीति चाहिँ व्यवहारिक हुनु पर्यो, घोट्ने खालको होइन कि। अनि अहिलेको युगले मागे जस्तो शिक्षा नीति हुनु पर्यो। एउटा डिजिटल टेक्नोलोजीको व्यवस्था सानैदेखि हुनु पर्यो।
रहन हाम्रो बच्चाहरूले चाहिँ जहाँ पनि कनेक्ट हुनसक्छ, सिक्नलाई उनीहरूलाई गाह्रो हुँदैन। हामीले पहिलाकै तालले गयो भने त राम्रो हुँदैन। अब यहाँ चाहिँ अब त्योहरू पनि हामीले स्ट्रेन्थन गराउनु पर्यो, गुणस्तरीय बनाएर लानु पर्यो। प्राइभेटलाई पनि हामीले सहकार्य गरेर प्राइभेटलाई पनि के अरे सरकारी स्कुल र प्राइभेटलाई पनि कसरी हामीले कोअर्डिनेट गरेर लान्छौँ। अब अहिले नै हामीले प्राइभेटलाई हटाउनुपर्छ भन्ने म चाहिँ त्यो मूर्ख तालले जाँदिनँ, किनभने डेभलप कन्ट्री विकसित मुलुकहरूमा पनि प्राइभेट
पैसा उनीले तिरेर पढाउँछन्, नहुनेलाई पनि सरकारले राम्रै पढाउँछ,
नहुनेले सबैलाई हामीले चाहिँ अब सबैलाई हामीले कभर गर्नु पर्यो, तर नहुनेले पनि गुणस्तरीय शिक्षा पाउनु पर्यो।
शिक्षा पाउन पर्यो।
अनि त्यसको सहकार्य हुनु पर्यो। प्राइभेटहरूमा त्यस्तो नीति हुनु पर्यो कि उनीहरूले चाहिँ सरकारीसँग पनि कोलाबोरेसन गरेर एउटा शिक्षा नीति त एउटै हुनु पर्यो। अब कसैलाई चाहिँ अब ओनरसिप अब पुरा खट्न मन लाग्छ नि त, एउटा ओनरसिप पनि दिनुपर्छ मान्छेहरूलाई। म चाहिँ अलिकति बिजनेस पढेको हुनाले जति हामीले ओनरसिप दियो भने मान्छेलाई चाहिँ त्यही अनुसार उनीहरूलाई पनि प्रोत्साहन दियो भने उनीहरूले पनि राम्रो कम्युनिटी सर्भिस, जो प्राइभेटलाई जहाँ चाहिँ उनीहरूले प्राइभेट इन्कम गर्छ भने उनीहरूलाई चाहिँ त्यहाँ वरिपरिको त्यो कम्युनिटीलाई समुदायलाई चाहिँ उनीहरूले लगानी पनि गर्नु पर्यो, हो कि होइन? त्यसरी लग्यो भने चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ एउटा ब्यालेन्स, एउटा सन्तुलन ल्याउन सक्छौँ शिक्षा नीतिमा पनि। यस्तै गर्दा चाहिँ हुन्छ। अब हामी चाहिँ यो नै गर्ने भन्ने अगाडि गयो भने फेरि मानिसहरू पलायन हुने डर हुन्छ। जस्तो अब हामीले स्मुथली अगाडि लानुपर्ने, एकैचोटि ड्याङ्गै चमत्कार गर्न त सक्दैनौँ नि। म चाहिँ प्राइभेटलाई पनि हामीले चाहिँ उ गरेर प्रायोरिटी दिएर र सरकारी स्कुललाई पनि स्ट्रेन्थन गरेर लाने, शिक्षा नीतिलाई राम्रो गरेर लाने, गुणस्तरीय गरेर लाने। अनि तर सरकारले धेरै चाहिँ शिक्षामा इन्भेस्ट गर्नु पर्यो कि सरकारी स्कुलहरूमा। प्राइभेट त आफैले ओनरसिप आफैले कसरी लान्छन् त्यो आफ्नो ठाउँमा छ, तर हामीले सरकारले चाहिँ सरकारी स्कुलहरूलाई बढी प्रायोरिटी दिनु पर्यो र कम्युनिटीले पनि।
जस्तो संयोगले सभामुख र उपसभामुख विघटित प्रतिनिधि सभाको एकै निर्वाचन क्षेत्रमा हुनुहुन्छ, कतिको गाह्रो छ कि उहाँसँग चुनावी मैदानमा कस्तो महसुस?
हजुर, अब उहाँहरू भनेको पहिलेदेखि राजनीति गर्ने होइन, अब उहाँहरूको धेरै चुनावी रणनीति होला। मेरो चाहिँ सिधा खालको रणनीति छ। म चाहिँ अब लिडर भनेको पिपल्सको भन्न चाहन्छु म। हामीले चाहिँ जस्तो पिपल्सहरू छ, जसरी जनताले चाहेको छ, जनता जस्तै हुन सक्नु पर्यो। हामीले पनि, हामीले चाहिँ जनतालाई चलाउने होइन, जनताको चाहना अनुसार सरकार चल्नु पर्यो, प्रतिनिधिहरू चल्नु पर्यो। हामी चाहिँ पिपल्सको प्रतिनिधि हुनु पर्यो, जनताको प्रतिनिधि हुनु पर्यो भन्न चाहन्छु म। मलाई विश्वास छ, म एउटा सामाजिक अभियन्ताको रूपमा पनि मैले शिक्षामा, यहाँको कृषिमा, यहाँका बालबालिकाहरूको स्वास्थ्यमा मैले गर्न सक्ने पहिल्यै पनि मैले पुरा गरिसकेको छु अनि मैले प्रमाणित पनि गरेको छु। एउटा बच्चाहरूलाई चाहिँ राम्रो शिक्षा नीति दियो भने, राम्रो प्रवरिस दियो भने, राम्ररी हुर्कायो भने उनीहरू आफ्नो राम्रो असल नागरिक बन्छ भन्ने कुरा मैले प्रमाणित गरिसकेको छु। र अहिले चाहिँ अझै ठुलो रूपमा म देशकै एउटा प्रतिनिधि भएर गएर राम्रो नीतिहरू बनाएर यो क्षेत्रलाई मात्रै नभएर नेपालभरि नै एउटा राम्रो नीति बन्यो भने स्वत विकासका कुरा, धेरै मान्छेले विकास भन्ने बित्तिकै पुल र बाटोहरू, चिल्लो के अरे पिचहरू भन्ने गर्छन्, एउटा गगनचुम्बी भवनहरूको परिकल्पना गर्छन्। तर म चाहिँ इको फ्रेन्डलीलाई बढी मान्यता दिने हो। मैले अब कति मान्छेले मलाई नाटक गरेको भने त्यो एउटा मेरो खरको घर र माटो घर, म त्यसैमा कुटी पनि नभन्नु, त्यो नेपालीहरूले बस्ने घर हो के।
कुटी तपाईँको
हामी त्यसरी हुर्केको, हामी 5जना बच्चाहरू त्यहीँ चुल्हा थियो, त्यहीँ लाइनै ओछ्यान ओछ्याएर मेरो बुवाहरूले हुर्काउनु भएको। पानी पर्दाखेरि कोही बेला त्यो हाम्रो खरहरू चुइन्थ्यो, त्यतिखेर बोरामा चाहिँ गुटमुटाएर हामी हुर्केको बच्चाहरू हौँ। त्यसरी हुर्केको म हो होइन, मेरो बुवा आमाहरूले। तर मलाई धेरै मायाहरू पाएँ मैले, उनीहरूले प्रेम मलाई दियो, संस्कार दियो, समाजमा कसरी बाँच्ने भन्ने कुराहरू संस्कार दिनु, एउटा असल नागरिक हुने संस्कार दिनुभयो मेरो आमाले बुवाले, प्रेम दिनुभयो। मैले त्यही नै मेरो बुवा आमाहरूबाट सिकेँ, एउटा इमान्दारिता, एउटा साधारणपन, एउटा मेहनत गर्ने, आत्मनिर्भर भएर कसैको भरमा नपरिकन आफै बाँच्ने र साधारण जीवन नै सबैभन्दा सुख समृद्धि हो भन्ने सिकाउनु भएको छ। र मैले आउने पिँढीहरूलाई पनि हामीले चाहिँ कार हुँदैमा, के अरे ठुल्ठुला घर हुँदैमा हामी चाहिँ धनी छौँ भन्ने ठान्नु हुँदैन। हामीले हाम्रो व्यक्तित्व कसरी विकास गरेको छौँ समाजप्रति, यहाँका पिपल्सहरूलाई, यहाँको जनताहरूप्रति, र समाजमा हामी कसरी परिचित छौँ, त्यसको धनी बनाउन चाहन्छु म।
अब तपाईँ त यो झापा 2 को मात्रै नभएर विगतमै एउटा राष्ट्रिय व्यक्तित्व हुनुभयो होइन, समाजसेवाको हिसाबले होस् अथवा प्रतिनिधि सभाको सबै 275 जनाको उपसभामुखको हिसाबले पनि तपाईँ त राष्ट्रिय व्यक्तित्व होइन।
हजुर हजुर हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा प्रधानमन्त्री घोषणा गरेर गएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ कस्तो देख्छ?
अब म राम्रो नै देखेको छु। अब अहिले अहिले नयाँ आउने जति पनि अब जस्तो हाम्रो सभापति रबि लामिछानेज्यू, त्यस्तै गरेर अहिले वरिष्ठ नेता जो प्रधानमन्त्रीको दावेदार हुनुभएको बालेन शाह, उहाँले पनि एउटा मेयर भएर धेरै काम गर्नुभएको छ। हाम्रो सभापति रबि लामिछानेले एउटा जर्नलिस्ट भएर पनि उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ र भ्रष्टाचारको विरोध गर्नुभएको छ उहाँले जहिले पनि। वास्तवमा जति पनि हाम्रो के अरे हाम्रो देशमा चाहिँ जुन एउटा जे भइरहेछ नि अहिले चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ निर्मूल नगरेर हो कि जहाँ पनि कमिसन, जहाँ पनि बार्गेनिङ त्यस्तो भएर अनि त्यो भएर चाहिँ एउटा सुशासन भनेको चाहिँ आर्थिक सुशासनबाट सुरु हुनुपर्छ, अनि मात्रै देशमा चाहिँ समृद्धको कल्पना गर्न सकिन्छ। र उहाँहरूले अब धेरै कुराहरूलाई अगाडि बढाउनु भएको छ। शिक्षा स्वास्थ्यको कुराहरूदेखि लिएर घाँस बाँस कपास अपरिहार्य कुराहरू हामीले अनि रोजगारका जस्तो युवा र शिक्षा सँगसँगै रोजगार जस्तो कृषिलाई चाहिँ कृषि र कृषि सुधारका कुराहरू एउटा वैज्ञानिक ढङ्गले हामीले कृषिलाई अगाडि बढाउने, पर्यटनको कुराहरूलाई पनि अगाडि बढाउनु भएको छ। तर त्यसमा चाहिँ एउटा पारदर्शी भएर।
जस्तो अब रबि लामिछानेमा माथि विगतमा जुन सरकारले मुद्दाहरू लगायो त्यसकै कारण उहाँ चाहिँ चुनावी उसपछि प्रधानमन्त्री हुन नपाउने स्थिति बन्यो होइन।
हजुर
त्यो कुरालाई पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर ढङ्गले उठायो र अहिले पनि उहाँमाथि मुद्दा छन् होइन।
हजुर।
अब त्यसलाई चाहिँ के भन्नुहुन्छ, विगतको सरकारले गरेको त्यो हो कि उहाँको कर्मको फल हो कि के हो?
अब त्यो त अब यहाँले थाहा छँदैछ होइन। अब अहिले जुन उहाँलाई चाहिँ धेरैजसो मैले बुझेअनुसार चाहिँ कम्पनी एक्ट हो, किनभने जहाँ चाहिँ जो सहकारीको जुन लोन लग्यो जीबी राईले, त्यसमा चाहिँ उहाँ चाहिँ कर्मचारी हुनुहुन्थ्यो होइन। कर्मचारी हुँदा त्यहाँ उसले कसले ल्यायो भन्ने कुरा थाहा हुँदैन। जस्तो अब स्कुल कसैले सञ्चालन गरेको छ भने त्यो उसलाई त टिचरलाई त थाहा हुँदैन नि त, साहुले कहाँ पैसा ल्यायो अनि त्यो सोध्ने कुरा पनि भएन होइन।
साउले कहाँबाट पैसा ल्यायो?
उहाँ त त्यहाँको त्यो कार्यकारिणी डाइरेक्टर मात्रै भयो त्यो हो। तर अब कम्पनी एक्टमा पनि त्यो अदालतमा भएको कुराहरू छन्। अब अरू सङ्गठित र सम्पत्ति शुद्धिकरण कुराहरू चाहिँ अब उहाँलाई मात्रै कसरी लागु हुने त होइन, अरूलाई पनि त लागु हुनु पऱ्यो नि त। यत्र नेताहरू छन् पहिल्यैदेखि काम गर्ने, उहाँहरूको अब सम्पत्तिहरू कहाँबाट आयो त्यो पनि त हुनु पऱ्यो नि त, एकजनालाई मात्रै लगाएर त भएन।
जस्तो आज जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर आयो त्यसका पछाडि काहीँ न काहीँ रबि लामिछानेमाथि पूर्ववर्ती सरकारले चाहिँ जुन हिसाबको चाहिँ दुश्मनी साधियो अथवा तपाईँहरूले भनेको प्रतिशोध साधियो, त्यो हिसाबले आज राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको एउटा समभाव, सद्भाव र एउटा जनलहर बढ्यो भन्ने छ, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई त्यस्तो लाग्छ। किनभने उहाँलाई मात्रै कसरी होइन, हरेक सम्पत्ति शुद्धिकरण अरे अब सङ्गठित अपराध भन्ने कुरा पनि त्यो त प्रुफ त भएको छैन नि त। उहाँलाई त त्यो केस त प्रमाणित त भएको छैन नि त। लगाउँदैमा सबै चिज हुने होइन नि, त्यो लहर पनि हो। उहाँले अरूलाई चाहिँ केही नलाग्ने, जसले सहकारी चलाउँछ
त्यस्तै प्रकृतिका अरू मान्छेहरूलाई चाहिँ दोषी छोडिदिने
लाई चाहिँ छोडिदिने, अनि उहाँलाई चाहिँ त्यहाँभित्र थुनेर राख्नु, अब त्यो चाहिँ त्यो मान्छेले स्वत एउटा न्यायसङ्गत भएन, एउटा सोझा मान्छेले पनि बुझ्छ त्यो कुरा।
न्यायसङ्गत भएन।
जनताले धेरै जसो त झन् वृद्धहरू जसले चाहिँ मोबाइल लिएर बसेका छन्, उहाँहरू समक्ष जाँदाखेरि रवि के अरे सभापतिज्यूलाई चाहिँ सम्झेर रुन्छन् आमाहरू।
यहाँ तपाईँको क्षेत्रमा पनि
मेरो क्षेत्रमा म गीत पनि लेखेको छ कति आमाहरूले। यसरी चाहिँ उसलाई चाहिँ एकदमै होइन, अब मलाई त ठ्याक्कै त्यो गीत चाहिँ आउँदैन, एकजना आमाले गीत गाउनु भएको थियो कि यसरी चाहिँ उसलाई चाहिँ जेलमा लग्यो, के अरे फसाएर लगेको भन्ने गीतहरू गाइरहेछ कि।
के गीत लेखेर रहेछन् अलिक सुनाउन तपाईँलाई याद छ भने। ए भनेको झापामा पनि रविलाई सम्झेर रुन्छन् जनताहरू, त्यो खालको माया छ।
रुन्छन् रुन्छन् हजुर, माया छ।
उहाँको क्रेज भनेको चाहिँ जुन उहाँलाई त्यो भित्र राखिसकेपछि मान्छे चाहिँ भावनात्मक तरिकाले भोलि त यो राजनीति त यति निर्मम हुँदो रहेछ, अरूलाई पनि फसाउँछन्। अनि मेरै कुरामा पनि एक दुईजना महिलाहरू रुएर अँगालो मारेछन्, तिमीलाई कति दुःख दियो भन्ने कुराहरू। तर म अब त्यो विगतलाई सम्झ दुःख त दिएँ म त, अब ती विगत लाएँ, अब त्यो हुँदै नहुने आरोप लगाएर त केही पनि हुँदैन नि त।
तपाईँलाई नि दुःख त दिए, तपाईँलाई नि विभिन्न आरोपहरू लाए
अब
भनेको त्यसमा सत्यता थिएन।
सत्यता भए त अनि म यहाँ यसरी बस्थेँ त, हुँदै नहुने। अब म त न त मलाई सम्पत्ति शुद्धिकरण गर्नु मसँग न त ब्यालेन्स छ, न त मैले काठमाडौँमा यत्रो वर्ष अवार्डहरू पाएँ, त्यत्रो क्यास अवार्ड पाएको मान्छे बच्चाहरूलाई चाहिँ मैले चाहिँ बच्चाको भविष्यमा लगानी गरेँ, कति बच्चा हुर्काएको छु। संस्थालाई चाहिँ मैले एउटा सस्टेनेबल प्रोजेक्टहरू गरिरहेको छु, विभिन्न सम्पत्तिहरू जोडिदिएको छु। अरू मान्छे एनजिओ झोलामा बोकेर हिँड्छ भने मैले काठमाडौँमा त्यत्रो भवनहरू बनाइदिएँ, त्यो 8-9 रोपनी त जग्गा छ काठमाडौँमा मात्रै संस्थाको नाममा। अब ती के अरे मेन ठमेलकै छेउमा पनि 6 आना जमिन किनिदिएको छ, हामीले घर मात्रै बनाउन सकेको छैनौँ होइन। त्यस्तो त्यो के अरे मेपी र नयाँ बजारको छेउमा कति महँगो हुन्छ हो कि भन्नु न। अब अरूले चाहिँ म त त्यसरी घर पनि भाडामा पनि लिएर बसिनँ, उपसभामा हुँदाखेरि घर भाडा तिर्दिएको थियो, त्यही पनि अस्ति बिचमा त तिर्दैन पनि त्यो जलिसकेपछि त। अब त्यसरी मैले बसेको छु, मैले आफ्नो घरहरू बनाएको छैन काठमाडौँमा। मलाई त मेरो आफन्तहरूले माया गरेर कतिजनाले त बकसहरू दिएको छ जमिनहरूमा। अब मेरो बुवाले दिएको बकसमा मैले उयो यसरी स्कुल खोलेर उयो जम्मै स्कुलहरू अहिले चलिरहेछ।
अघि घुमाउनु भयो हामीलाई।
हजुर, ग्रेड 5सम्म। अनि त्यहाँ चिल्ड्रेन होम पनि छ, अनि यहाँ पनि छ। यहाँ 2 कट्ठा किने, त्यो मेरै सरले मलाई पढाएको सरले आधा कट्ठा।
भनेको आजसम्म तपाईँले कसैको केही खानुभएको छैन।
किन खानु त, मलाई खानु पऱ्यो, मेरै दिइरहेको छु त किन खानु पऱ्यो? एउटा भात खाने हो, एक गाँस खाने हो, त्यही त हो।
जस्तो अघिल्लो संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अथवा तपाईँ सभापति कसैलाई पनि देखिसकेनन्, त्यस्तो खालको स्थिति देखिन्थ्यो। तपाईँहरू चाहिँ अलि भारी भयो जस्तो देखिन्थ्यो।
अब उहाँहरूको त्यो राजनीति होला, तर अब उहाँहरूले अब राजनीतिमा यो यस्तो चल्छ भन्नुहुन्थ्यो, उहाँहरू विरोध गर्ने, साइन गर्ने, अनि फेरि आएर अब यो के गर्ने, अब स्विप लागेपछि पार्टीले भनेपछि गर्नु पर्यो भनेर मसँग फेरि राम्रै बोल्नु पनि हुन्छ उहाँहरू।
मुख्य नेताको आदेशले यो भएको भनेर तपाईँहरू
त्यही नै भन्नुहुन्छ। अब फेरि मसँग अब उहाँहरूले सत्य कुरा बोल्नुपर्छ, डिफेन्ड पनि गर्नुपर्छ। डाक्टर शेखरहरूले सबै अपोजिसन पार्टीका इभन प्रचण्ड पूर्व प्रधानमन्त्रीले पनि डिफेन्ड गरेका छन् सबैले। अब राजेन्द्र लिङ्गदेनले, त्यस्तै गरेर हाम्रो के अरे जनमतको सिके राउतले पनि डिफेन्ड गरेका छ, उभिनु भएको छ धेरैजना, डाक्टर सुनिलहरू सबैले गरेका छ।
सत्यको पक्षमा उभिए केही मान्छेहरू उभिए।
राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
अब यत्रो उसका बावजुद अब फेरि जनतामा हुनुहुन्छ होइन, अब जितेर गएर के गरौँला भन्ने छ हजुर।
मलाई त मैले देखेको अब कस्तो भने यो निर्मम छ राजनीति होइन, गाह्रो छ, तर यो मेरो समाजसेवा नै मेरो लागि त कति पवित्र थियो होइन। मलाई सबैले आमा भन्ने, अनि यत्रो 35 वर्ष मलाई कुनै लान्छना लगाएको त्यत्तिकै यो राजनीतिले गर्दा त्यस्तो पनि गर्यो, कति दुख्छ पीडा हुन्छ, अहिले पनि लेख्छ। तर ती पीडालाई म त बिर्सिएर देशलाई कसरी राम्रो गर्ने, कसरी एउटा निकास, देशलाई सही मार्गमा कसरी लाने, हामीले जनतालाई सही मार्गमा कसरी लाने, किन जनताहरू अहिले एक अर्कालाई त दोषारोपण गरिरहेछ। हामी एक हुनुपर्छ, हिजो के थियो त्यसलाई भुलेर हामीले चाहिँ राम्रो गर्नुपर्छ भन्ने म सोचाइराख्छु। एउटा समावेशी समाज हुनु पर्यो, जातीय नाममा झगडा हुनु भएन, तपाईँको धर्मको नाममा झगडा हुनु भएन। त्यसले गर्दा म यो क्षेत्र नम्बर 2 चाहिँ म एकदमै भाग्यमानी ठान्छु। म समावेशी समुदायको चाहिँ छोरी भएर उभिएकी छु, म सबैलाई जोड्न सक्छु भन्ने मेरो भावना छ।
हिजो तपाईँसँगै हिँड्दा जनताहरूले पनि भने हामी भाग्यमान रहेछौँ, तपाईँ जस्तो उम्मेदवार पायौँ भनेर।
हजुर, म पनि भाग्यमानी हो, सबैको माया पाएको छु मैले, सबै जातिको माया पाएको छु, सबै समुदायको माया पाएको छु। म यहाँ सन्तालहरूसँग हुर्केँ, राजवंशीहरूसँग हुर्केँ, धिमाल, यी धिमाल गाउँ छ यता तलतिर, सन्ताल गाउँ यो यहाँनिर पनि छ, त्यहाँ यहाँ माथि माथि सालबडीमा बस्दाखेरि पनि अब उनीहरू अस्ति मैले धेरै वर्षपछि भेटेको थिएँ, ए मेरो कान्छी भनेर एकजना महिलाले अँगालो माऱ्यो कि मलाई, सन्ताल। अनि मलाई चाहिँ डुङ्कुरी भन्थ्यो क्या, डुङ्कुरी भनेको चाहिँ सानो डुङ्कुरी डाँडा हुन्छ नि, सानो फुच्ची भन्थ्यो कि मलाई। अब जहाँ पनि पुग्ने सबैको प्यारो के, म पहिला प्यारो नै भएर म हुर्केको। जस्तो अब म के अरे कुमाई समुदायमा पनि जस्तो जोशी, गङ्गा जोशीले छोरी बनाएर मलाई चाहिँ टाढा भयो जङ्गलको बाटो आउन छोरीलाई, मेरो स्टुडेन्टलाई भनेर छोरी नै बनाएर राख्नुभयो। त्यहाँ पनि सेवाकोटीहरू भयो, प्रसाईहरू भान्जी भन्छन्, कसैले छोरी भन्छन्। अब मैले प्रेम नै पाएर हुर्केको। अब यहाँ हाम्रो सुब्बा मामाहरू हुन्छ, भान्जी भन्नुहुन्छ, खड्का मामाहरू हुनुहुन्छ, सबैको एउटा माया पाएर म हुर्केको मान्छे।
अब यहाँबाट निर्वाचन जितेर तपाईँले देशकै आमा बन्ने अवसर आउँदैछ।
देशकै आमा त मलाई आमै भन्छन् सबैले। अब सांसदले आमा भन्थ्यो पहिला पनि, 20 जना गएको सांसदले पनि आमै भन्नुहुन्थ्यो, अरूले पनि भन्नुहुन्थ्यो।
अब देशैभरिका जनताले भन्ने बेला आउँदैछ,
उहाँ भन्ने नभन्ने त उहाँहरूको कुरा हो, तर आमा जस्तो आमा बन्ने भन्दा पनि आमा भनोस् भन्नुभन्दा पनि आमा जस्तो भएर काम गर्नु पर्यो। आमाले जुन त्याग गर्छ बच्चाहरूको लागि, जनतालाई, देशका जनताको लागि पनि आमा बन्न सक्नुपर्छ निस्वार्थ रूपले।
देशको रक्षा त्यसरी गर्नु, त्यो बन्नुहुन्छ।
प्रकृति त बन्छ भने, एउटा जनावरहरू त बन्छ भने हामीले भन्नुपर्छ। अब प्रकृति हेर्नु न, केराले अर्को बिरुवा आउने बित्तिकै आफूले चाहिँ त्याग गर्छ, देह त्याग गर्छ भने जस्तै हामीले अहिले नयाँ पिँढीहरूको लागि हामीले स्पेस बनाइदिने, त्यो एउटा स्पेस चाहिँ सुरक्षित भएपछि हामीले पनि उनीहरूलाई स्पेस दिनुपर्छ। आफूले सिट छोडिदिने, सधैँ त्यो सिट क्याप्चर गरेर बस्नु पनि हुँदैन। त्यसको पनि नियम,
त्यही भएर बढी निराशा बढ्यो जनतामा,
एउटा नीति बन्नु पऱ्यो क्या, युवाहरूलाई पनि स्पेस दिनु पऱ्यो सर्टेन समय आएपछि। तर अब अहिले नै अब युवाहरूले पनि कम्युनिटीमा काम गरेर आफूले प्रमाणित गर्नु पऱ्यो कि म यो कम्युनिटीको लागि काम गर्न सक्छु भन्ने योग्य युवाहरू पनि अगाडि आउनु पऱ्यो। युवा मात्रै भनेर पनि हुँदैन, अनुभव बढ्नु पऱ्यो, कम्युनिटीसँग भिज्न पऱ्यो। अनि एउटा सम्मिश्रण, अब ज्येष्ठ नागरिकहरूको पनि त्यो के अरे अनुभवहरूलाई चाहिँ हामीले नलेजको रूपमा, ज्ञानको रूपमा प्रयोग गर्न सक्नु पऱ्यो।
देश प्रेम हुन पर्यो।
र ज्येष्ठ नागरिकहरूले जुन योगदान दिएको छ यो देशप्रति, एउटा असल नागरिकहरू सिर्जना गरेर यो देशलाई दिएको छ, उहाँहरूको लागि पनि राम्रो व्यवस्था हुनु पऱ्यो। त्यस्तै गरेर महिलाहरूको सशक्तिकरणको लागि पनि राम्रो गर्नु पऱ्यो। अब कृषिहरूमा पनि जस्तो यति पोटेन्सियल छ हाम्रोमा त, जस्तो यो सुपारीकै कुरा गर्ने भने सुपारी यहाँबाट गएर बाहिरबाट आएर प्रशोधन भएर यहाँ आउँछ। हामीले यहीँ प्रशोधन गऱ्यो भने त हामीलाई खर्च लाग्दैन नि त। हामीले यहीँ अब कृषिमा यहीँ हामीले चाहिँ आर्थिक स्थानीय लेभलमै आर्थिक सिर्जना गर्न सक्छौँ। जस्तो अब कृषिमा पनि जसले उत्पादन गरेका छन् बढी, त्यसमा चाहिँ सहकारी कृषि मण्डीहरू राखिदियो भने अनि उनीहरूको चाहिँ लेखेर राख्ने रेकर्ड, त्यो एउटा चाहिँ उनीहरूको रेकर्ड राख्यो भने कसले उत्पादन बढी गरेछ त्यही अनुसार उनीहरूलाई अनुदान दिने, त्यस्तो किसिमले गऱ्यो भने सबैलाई चाहिँ प्रोत्साहन हुन्छ क्या। अब कृषिमा दिनरात खट्ने मान्छेलाई न त मार्केटिङ छ न त त्यसको ब्रान्डिङ गरिदिनु पऱ्यो क्या सरकारले। त्यो उत्पादन गरेर मात्रै भएन, उनीहरूले त्यही अनुसारको दाम पाउनु पऱ्यो आफ्नो मेहनत अनुसार। अब जस्तो यहाँ दिनरात कृषिमा चाहिँ अर्ग्यानिक खेती गरिरहेछ, अनि इन्डियाको चाहिँ सस्तो त्यो केमिकल भएको चिज ल्याएर त यहाँको कृषकलाई त पछाडि पार्नु भएन नि त। अब धेरै यो कृषिमा चाहिँ धेरै सुधार गर्नुपर्नेछ। पर्यटनलाई पनि हामी धेरै सुधार गर्नुपर्छ। स्पेसली म अहिले 2 नम्बर क्षेत्रबाट उठेको हुनाले हाम्रो धेरै यहाँ चाहिँ मठ मन्दिरहरू छ, अब विभिन्न समुदायको मठ मन्दिरहरू छ, सबैलाई चाहिँ एउटा चाहिँ ठाउँ दिनुपर्छ। र म चाहिँ धेरै जसो वैदिक सनातन धर्मलाई चाहिँ मान्ने, म यही संस्कारमा हुर्किएको हुनाले म आफू वैदिक सनातन धर्मको एउटा हिन्दू संस्कारमा हुर्केँ, तर म फेरि एउटा आदिवासी जनजाति भएको हुनाले म बोन धर्ममा पनि रिलेटेड छ। सबैलाई एउटा किराँतदेखि लिएर एउटा मुस्लिम कम्युनिटीलाई, सबै कम्युनिटीलाई चाहिँ हामीले समेटेर लानुपर्छ। अब यो देश विकासमा देशको नाममा हामीले चाहिँ धार्मिक द्वन्द्व दिन भएन। त्यसै गरेर जातीय द्वन्द्व पनि हामी एउटै धेरै यो चाहिँ फेरि युनिकै छ है यो समुदाय चाहिँ हाम्रो यो क्षेत्र नम्बर 2 को चाहिँ सबै जाति मिलेर बसेको समाज छ। यसमा चाहिँ हामीले सबैलाई चाहिँ समेटेर लानुपर्छ। हामीले चाहिँ अनि यो के अरे अनि जेन्डर फ्रेन्डली होइन, हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ। हरेक के अरे वर्ग, हरेक एज ग्रुपलाई चाहिँ हामीले समेटेर लानु पर्यो। त्यस्तै गरेर हामीले एलजिबिटीलाई पनि समेटेर लानुपर्छ। त्यस्तै गरेर अपाङ्गता भएका जो पछाडिएका छन् सीमाङ्कृत वर्गहरू सबैलाई समेटेर लानुपर्छ भन्छु म चाहिँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै।
हस् हस्, thank you.